सो हेलो अनि नमस्ते everyone, welcome back to my channel. I hope कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि एकदमै आरामै छु। अहिले चाहिँ मैले भिडियो खिचिरहँदाखेरि पुरै अँधेरो राति खिचिरहेको जस्तो देखिरह होला होइन। अहिले चाहिँ बिहानको 8 बजेको छ क्या, बिहानको 8 बजेको छ। अनि यति बेला चाहिँ पुरै मौसम अँधेरो भइरहेछ क्या, के भएको होइन, पुरै कुहिरो लागेर धुम्म लागेर खत्तम भइरहेको छ नि त। आज चाहिँ म चाहिँ के भन्न आँटेको भने यो अहिले चाहिँ थोरै यही मौसमकै बारेमा कुरा गर्न आँटेको होइन। मौसम तपाईँहरूलाई कस्तो छ भन्ने कुरा देखाउन आँटेको। हेर्नु है त कस्तो छ मौसम चाहिँ एकदमसँगले। हेरौँ त यस्तो देखिरहेको छ, को हो यो मान्छे चिन्नै गाह्रो भइरहेको छ त। खतरा है, यस्तो भइरहेको छ कि आम्मो, वरको पर देखिएको छैन होइन, यताउता केही देखेको छैन। उहाँ तलतिर रोड छ बाटो, त्यहाँ मान्छे हिँड्दा पनि देखिएको छैन।
एकदम नाजुक छ मौसम त आज।
एकदम मौसम चाहिँ एकदम खत्तम भइरहेको छ क्या आज चाहिँ। म मान्छे शुद्ध मजाले चिनिएको छैन यार,
भरे पानी झर्ने
यस्तो भइरहेको छ कि अहिलेको समय चाहिँ बिहानको समय छ 8 बजी होइन। यति बेला अरू बेला चाहिँ घाम लागेर चर्केर होइन, घाम चर्केर खतरा हुन्थ्यो नि त। यति बेला चाहिँ हिजो अस्तिको दिन होइन, अरू बेला चाहिँ। अनि अहिले चाहिँ यस्तो भइरहेको छ कि उज्यालो भइसक्यो त अँध्यारो क्या। अब यो चाहिँ के भएको यस्तो खत्तम क्या मौसम चाहिँ यसपालि चाहिँ।
यसपालि नेपालमा उज्यालो हुने वातावरण नै छैन महोदय।
यस्तो भइरहेको छ बिहानको समयमा पनि। हाम्रो दिपा चाहिँ यहाँ अब खाना सब्जी गर्दैछ नि त, सब्जी पाक्दैछ, के भन्दैन।
के भन्नु, यो मौसमले गर्दा हाम्रो मन एकदम टुटेको छ। हामी यो संसारमा बाँच्न एकदम गाह्रो भएको छ। अब म भोलितिरै अमेरिका उड्दैछु। साथीहरू, तपाईँहरूले मलाई साथ दिनुहोला। मेरो भिसा लागेको छ, भोलि बिहान 8 बजीको फ्लाइट छ। यस्तो मौसममा म बस्न सक्दिनँ, बस्नै सक्दिनँ।
भन्ने दिन चाहिँ कहिले आउला भन्न।
भन्ने दिन कहिले आउला भन्न बाँकी नै छ। त्यति साह्रो नआत्तिनुहोस्, मैले यो देश छोडेर जान्छु भनेर तपाईँहरू नरुनुहोस्। महोदय, महोदय।
सो है अहिले चाहिँ त्यस्तै भइरहेको छ नि त, एकदम मौसम चाहिँ खत्तम क्या। मौसमले चाहिँ आज चाहिँ पुरै दिन बिगारिरहेछ। के भएको यो यस्तो के भएको क्या, यति साह्रो चाहिँ कहिल्यै थाहा थिएन, यति साह्रो यो उज्यालो भइसक्दा अँध्यारो भएको कुरा चाहिँ होइन, के भएको हो क्या यो। सो है अब चाहिँ म चाहिँ खेताला जान आँटेको नि त। अनि अघि बिहान चाहिँ पानी परेर हल्का, अनि दिन पनि खत्तम भइरहेको थियो नि त कुहिरो लागेर। अहिले चाहिँ उग्रिसकेको छ है, दिन पनि छाङछुङ भएर उग्रिसकेको छ। अनि पर आन्टीकोमा आज चाहिँ ढुस रोप्नको लागि, अम्लिसो रोप्नको लागि होइन जङ्गलमा, अनि त्यसको लागि जाँदैछु। सो अब भरे गएर चाहिँ होइन अब मस्त कलन्दर ढुस रोपाइ हुन्छ है त। अब यहाँबाट बिरुवा पनि लिएर जानुपर्ने छ। ओके गाइज, म चाहिँ है आन्टीको घर जाँदैछु नि त आज ढुस अम्लिसो रोप्नको लागि। अनि यो चाहिँ ढुसको बिरुवा होइन। अनि यहाँ चाहिँ मैले गम्बुट पनि हालेको छु नि त। अनि अब जाँदाखेरि चाहिँ हिँडेर जाँदा चप्पलमा जानु पऱ्यो, अनि भरे काम गर्दाखेरि चाहिँ गम्बुट लगाउनु पऱ्यो नि त। अनि सो म चाहिँ बाटोमा जाँदैछु, अरू भिडियो चाहिँ उतै गर है त। म चाहिँ है आन्टीको घरमा आइपुगेको छु। अनि आइपुग्दा चाहिँ आन्टीहरू चाहिँ बसिरहनु भएको थियो नि त। अब चियासा खाएर होइन अनि एकछिनबाट काम सुरु गरिन्छ। यहाँ हाम्रो टिके पनि आइरहेछ आज चाहिँ, म सँगसँगै पछ्याउँदै आउँछ नि त। यो चाहिँ खालि आउने बित्तिकै यहाँ फुच्चेसँग सानो खेलिरहेको थिएन। अनि मैले चाहिँ ढुसको बिरुवा अनि गम्बुट पनि लिएर आइरहेको छु। अब गम्बुट चाहिँ यिनीर लगाएर सुरु गर्नुपर्छ। अनि आन्टी चाहिँ धारामा हुनुहुन्छ। अब चियासा पकाएर होइन अनि चियासा खाएर सुरु गर्नुपर्छ है त। सो गाई चाहिँ हामी चाहिँ अब रेडी भइसक्यो नि त, टक्क गम्बुट सम्बुट लगाएर। अनि यहाँ चाहिँ बहिनीहरू चाहिँ टक्क लाएर झारुखाल पुखाल होइन, हेलो। अनि यहाँ घर सरसफाइ गर्दैछ। अनि ऊ फेरि अर्को पनि बुरुस कुकुरले, हाम्रो कुकुर चाहिँ एकदमै चकचके छ नि त। अघि एउटा आन्टीको ब्रस, दाँत मोल्ने ब्रसै टोक्दै रहेछ। अनि आन्टी पनि यता रेडी हुँदै हुनुहुन्छ होइन। अनि कोदालोहरू कता कता छ, कतिवटा छ? अनि एउटाले चाहिँ के गर्नु, यसो गर्नुपर्छ, एकजनाले खन्दै गऱ्यो, अर्कोले रोप्दै पुर्दै आयो होइन, कतिको बाक्लो रोप्ने हो। अनि यहाँ छ हाम्रो ढुसको बिरुवा चाहिँ, यो चाहिँ मैले अघि लिएर आएको नि त घरबाटै, बोरामा हालेर चाहिँ साह्रै अप्ठ्यारो तरिकाले। ढुस रोप्न बोलाउने तर ढुसको बिरुवा चाहिँ नहुने। अनि उयो अम्लिसो त नरोपौँ हौ, त्यो कहिले निकाल्नु कम त अप्ठ्यारो हुँदैन एक्लै। आम्मा जारो चाहिन्छ यार, कम त गाह्रो हुन्छ।
खनाउँ त यसलाई दुई टुक्रा
खोइ काट्ने ल्याउनु नि त। अब यसलाई चाहिँ टक्क लाएर काटेर होइन दुई दुई टुक्रा बनाएर
खै छ त नि त।
रोप्नुपर्ने है। यति मात्रै हो त अनि अरू चाहिँ छैन?
यहाँ छ काट्नुपर्छ।
ए ल
उम्रिसकेको रहेछ है।
जरा आइसकेको छ। यो फेदैमा काटेको हो अलरेडी, तलै काटेको हुन्छ। हामी चाहिँ है अब ढुस रोप्न लागेको छौँ। यता खुट्टामा गम्बुट होइन, अनि हातमा पन्जा टक्क कोदाली बोकेर होइन। अनि यहाँ अब यो बारीमा सर्पले ए लु लु हिँड्नु नि हिँड्नु।
होइन यो शीतलले
मकै बारीमा होइन ढुस रोपायो। अब मकै बारीको बिचमा यो मकै पनि दोहोर्दै
यो मकै दोहोर्नु
कि के गर्ने पर्दैन होला हौ है। यो के को बोटो सुन्तला? 10 वर्षमा नि यत्रोको यत्रै। ए यो चाहिँ 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो नि बाङ्गोको बाङ्गै भने जस्तै भएछ होइन। बाक्लै रोप्थ्यौँ कि पातलो
ठिक ठिकै कतिको रोप्दा हुन्छ त्यतिको म त जान्दिनँ।
पुरै निस्क्यो।
निस्किँदैछ
यसको नि जान्छ त यो
त्यो कलिलो त कुन त जाग्छ त कलिलो रोस।
होला हौ। ल धेरै नहल्लाइकन निकाल न।
सो गाइस चाहिँ हामी चाहिँ यहाँ अब खाजा खाने बेला भयो नि त, काम गरिसकेपछि हात खुट्टा धोएर खाजा खानलाई रेडी भयो। आजको खाजा चाहिँ फेरि स्पेसल छ, थुक्पा छ होइन। अनि त्यो चाउचाउको चाहिँ के रस बनाउनु भएको कि एकै ठाउँ?
यहीँ हालेको।
ए ल, यहाँ रस पनि आउँदैछ है त। खाजा आज चाहिँ थुक्पा छ।
गेडागुडीहरू कि नहालेको कि, अनि करेन्ट चाउचाउको रस बनायो भने मिठो हुन्छ नि। कसलाई?
तिमीलाई। अनि अब टक्क खाजासाजा खाएर चाहिँ के गर्नुपर्ने अरे हामी?
इस्कुसलाई थाङ्रा लाउन सकिन्छ।
इस्कुसलाई थाङ्रा लाउनु पर्ने रहेछ होइन। ल हामी चाहिँ आउनु नि, पर्दैन हौ त्यतिको।
सर्ट नलाउने?
हामी चाहिँ अब टक्कसँगले इस्कुसलाई थाङ्रा गाड्न जाँदैछौँ होइन। तर भिडियो त नराम्रो देखिरहेको होला है उयोले,
केले? हुस्सोले?
त्यसले गर्दा
छैन, राम्रो आइरहेको छ।
अब यसलाई चाहिँ टक्क यसरी काट्ने होइन, अनि गाड्ने मात्रै तलै।
तलै नि।
ल मसँग चाहिँ फेरि यस्तो बाँसको चाहिँ कला चाहिँ नि धेरै छ क्या, हो कि होइन भन्नु त?
एकदम।
यो बाख्राको खोर कसले बनाएको यता देखाइदिनु त एकचोटि, पुरै देखाइदिनु अलिक परबाट। हो, कसले बनाएको भन्नु त?
दिपेश दादाले नि हो।
Control. Control.
अब पढेर केही लचार पाटो लाउन सकिएन होइन, अनि त्यही हो गर्ने भनेको बाख्राको खोर, कुखुराको खोर बनाउने, खरायोको खोर बनाउने, अनि
बाख्राको खोर, कुखुराको खोर, सिमीलाई थाङ्रा, इस्कुसलाई थाङ्रा,
इस्कुसलाई थाङ्रा, सिमी थाङ्रा, यी यस्तै गर्ने, गाउँमा दुःख गर्ने, पसिना बगाउने दिनरात। अब पढेर केही लछार पाटो लाउन सकिएन, पढेर उँभो लाग्न सकिएन, अब यस्तै गरेर त होला नि होइन।
सिसाले खुट्टा काट्छ है भाइ।
अब त्यही हो, तपाईँहरूको साथ सपोर्ट मिल्यो भने होइन, म भिडियो हाल्दै जाँदाखेरि तपाईँहरूले सपोर्ट गर्नुभयो भने चाहिँ हो मलाई मोटिभेट मिलेर म अझै राम्रो राम्रो भिडियो बनाउने होइन। अब तपाईँहरूले नै यो दुःख देखेर पनि तपाईँहरूले सपोर्ट गर्नु भएन, भिडियो हेरिदिनु भएन, सपोर्ट गर्नु भएन भने त के गर्नु र होइन, हो नि त।
हो नि त हो।
तपाईँ चाहिँ के गर्ने अब यहाँ एकछिन, यहाँ अब हेरौँ है, यहाँ डाँडामा आएर देखाउनु है। यसको फेद चाहिँ कहाँ छ त?
खोज्नु।
मलाई इस्कुसको फेद खोज्नै 3 दिन लाग्ने रहेछ,
फेद्दैमा गाड्नुपर्छ र भाइ।
पर्दैन।
भएको त त्यतिमा झ्याङै झ्याङ्गेर जाँदा त अनि घोप्टो पर्छ होला नि त थाङ्रा त।
अच्छा
थाङ्रा घोप्टो पर्छ होला नि त।
के गर्नुपर्छ होला?
थाङ्रा घोप्टो पर्छ होला त। अनि इस्कुस उयो इस्कुसको उयो चाहिँ नटेकै ऊ लहरा चाहिँ।
त्यस्तै हो, अलिअलि विकास हुने ठाउँमा विनाश हुन्छ नि होइन।
अनि विनाश भयो भने कसरी विकास हुन्छ? इस्कुसको लहरै चुडियो भने त्यो थाङ्रा गाडेको के काम हो?
त्यो पनि हो, पोइन्ट छ है तपाईँको कुरामा पनि। कि लु मैले सिक्कल कहाँ राखेँ? उही छ,
लु हेर, ऊ ए अँ उतै लगे जस्तो लाग्यो त, म हेर्छु ल। लु छैन
ए यहाँ रहेछ।
भयो।
हामीले चाहिँ इस्कुसको थाङ्रा पनि गाडेर चाहिँ सक्यो होइन। यति छिटो हो नि हाम्रो काम गराइ चाहिँ, यो चाहिँ काम गराइ चाहिँ कथा नगरौँ ल। सो गाई चाहिँ हामीले चाहिँ आजको काम सबै सक्यौँ दिउँसोभरिको। बिहान पानी आए पनि धुम्म लागे पनि दिउँसो चाहिँ मौसम एकदम राम्रो भयो नि त। अनि यहाँ हेर्नु अब सबै सक्यो क्या अहिलेको काम चाहिँ। यहाँ ढुसहरू रोपिएको छैन, यहाँ सबै ढुस छ क्या, यो नदेखिएको मात्रै हो। अनि यहाँ वरिपरि मकैबारीमा पनि ढुस मसिनो छ नि त, यहाँ सबै रोपेको छ क्या यसरी। अनि सो त्यही हो, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद होइन। अनि आजको भिडियो चाहिँ म यहीँ अन्तिम गर्छु। लास्टमा भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, अन्तिममा सब्सक्राइब पनि गरिदिनु होला है त।